God is dead and we have killed him.
उठ अर्जुन, उठ, जाग, निष्काम कर्मद्वारा आफ्नो मूल्य आफै जोगाऊ। मैले त हतियार त्यागिसकेँ, तिमीले नै आफ्नो र आफ्नो समाजको रक्षा गर। सुन्दामा उस्तै लाग्ने दुई बोलीहरू, एउटा जर्मन चर्चित दार्शनिक फ्रेडरिक नित्सेको हुन् भने अर्को भगवान श्रीकृष्णको। नित्सेले यो कुरा 19औँ शताब्दीमा गरे, जुन बेला युरोपियन समाज धार्मिक रूढिग्रस्त अवस्थामा थियो, जहाँ धर्मको नाममा बोल्नु निकै पाप ठहरिन्थ्यो। तर त्यति बेला उनले भगवानलाई नै मारिदिए। कारण थियो जर्मनमा नैतिकताको पतन र असुरक्षित अवस्थामा रहेको जर्मनीमा जर्मनीका मानिसहरू अझै पनि भगवान आउनुहुन्छ, ईश्वर आउनुहुन्छ र हाम्रो रक्षा गर्नुहुन्छ भन्ने आशामा बसिरहेका थिए। र त्यति नै बेला नित्सेले भने, भगवान अब आउनुहुन्न, भगवान मरिसके, अब जे गर्नु छ हाम्रै लागि गर्नु छ। र त्यही एउटा टर्निङ पोइन्ट थियो जहाँबाट जर्मनहरू उठे, युरोपियनहरू उठे। त्यसै गरी हाम्रो यो धरतीमा पनि त्यति बेलामा भनौँ आजभन्दा ईसापूर्व 500-600 वर्ष अगाडि क्षेत्रीय शासकहरूको अत्याचार, अहमता निकै बढिरहेको थियो। तर कृष्णले चाहेको भए आँखा छिम्काएरै उनले त्यति बेलामा सायद युद्ध सिद्ध्याउन सक्थ्यो होला। तर मानिसले आफ्नो कर्म गर्नुपर्छ भन्ने उनले सिकाउनलाई अर्जुनलाई मैदानमा
गीताको उपदेश दिँदै भने, कर्म गर, फल तिम्रो हातमा छैन र मैले त अघि नै हतियार त्यागिसकेँ।
कर्म गर, किनकि
यो युद्धमा म हतियार उठाउनेवाला छैन। जे गर्नु छ तिमीले नै गर्नु छ। त्यही भएर जाग अर्जुन, जाग, युद्ध गर्नु छ र समाज, तिम्रो समाज तिमीले नै बनाउनु छ। यसरी दुई भिन्न भिन्नै तरिकाले दुई त्यति बेलाका अब्बल विचार भएका व्यक्तिहरूले भाइस भर्सा लाग्ने जस्तो कुरा गरे पनि यी दुईकै कुरा चाहिँ समान थियो, एउटै थियो। मानिसलाई कोही ईश्वरीय तागतले होइन, आफ्नो मूल्य मान्यताको रक्षा आफै गर्नुपर्छ भन्ने यो सन्देश थियो।
Awaken and build your own value. Rise up, forge your own world.
यसरी फ्रेडरिक नित्सेले भगवानलाई नै मारेर जर्मनहरूलाई आफैद्वारा आफ्नो नैतिकता मूल्य बुझाई आफ्नो देशको उत्थान गर्न लगायो भने त्यस्तै झन्डै 3000 वर्ष अगाडि श्रीकृष्णले अर्जुनलाई हतियार उठाउन लगाई तत्कालीन समाजको उत्थान स्वयं आफैद्वारा गर्न लगाए। अब यी कुराहरू सुनिसकेपछि निष्कर्षमा हामीले एउटै कुरा बुझ्नुपर्छ कि व्यक्तिगत होस् या समाज, त्यसलाई हामी आफै मिलेर बदल्न सक्नुपर्छ।
Will to power.
कुनै चमत्कारको आश गरेर बस्यो भने हाम्रो स्थिति पनि कहिले पनि सुध्रिने छैन। सधैँ नित्से र श्रीकृष्ण हामीलाई बुझाउन आइरहनु हुँदैन। भन्नुको अर्थ आफ्नो मूल्य मान्यता आफै बनाऊ, आफ्नो विचार आफै जन्माऊ, कसैको दास या कैदी भएर नबसौँ, कुनै चमत्कारको आशा नगरौँ। चमत्कारलाई नै नमस्कार गरेर बस्ने हो भने न आफू परिवर्तन भइन्छ न समाज। Build your will to power. अनि चाहे जोसुकैले जेसुकै भन्नुहोस्, अहिले यो उदाहरणीय काम गरेर will to power rise गर्ने काम पछिल्लो समय नेपाली समाजमा गगन र विश्वप्रकाशले गरेका थिए।